यश चोपडासँग कैलाश कार्की डिडिएलजेमा डिडिएलजे 3मा डेब्यू गर्दै। गुड एन्ड मोर्गेन, नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो भ्लगमा। यतिखेर चाहिँ कति बजी भयो जी? उहाँलाई प्रेसर भयो। ल।
एकैचोटि 4:30 हुन आँट्यो।
4 बजेर 25 मिनट गयो। अहिले चाहिँ हामी जर्मनीको फ्र्याङ्कफुर्टमा छौँ र आज हामी जाँदैछौँ, यस लेडिज एन्ड जेन्टलमेन, स्विजरल्यान्ड। म नि हामी स्विजरल्यान्ड नै बनाउँछौँ है भनेर चाहिँ कमरेडले भन्नुभएको थियो धेरै अगाडि। कस्तो चाहिँ बनाउन आँट्नु भएको छ भनेर हामी एकचोटि चाहिँ यस्तो छ है कमरेड भनेर देखाउनलाई भए पनि जानै पर्ने भयो। आज हामीसँग आउनुहोस् त भित्र तपाईँ पहिले।
ल ल ल ल ल ल, धन्यवाद है, धन्यवाद।
कमरेड स्वागत छ है। गर्मी त भएको छैन तपाईँलाई?
धेरै गर्मी भएर त यहाँ बिचमा बसेको।
ल ल ल। र हामी चाहिँ अब जाँदैछौँ स्विजरल्यान्ड। हामीसँग ज्योति सर हुनुहुन्छ अनि भिनाजु हुनुहुन्छ। भिनाजु, हजुरको नाम के पो थियो हौ?
शङ्कर।
शङ्कर। हे शङ्कर, शङ्कर टक्टिङ डिस। अच्छा होइन हो। ल अब शङ्करको हातमा स्टिरिङ छ हाम्रो। त्यति भइसके पछाडि त अब के हामी पछाडि लाउनु पर्दैन नि यो बाँध्ने बेल्ट सेल्ट
हजुर,
सिट बेल्ट लाउनुपर्छ।
लाउनुपर्छ। यहाँ चाहिँ अलिकति अनिवार्य नै रहेछ है, पछाडि पनि सिट बेल्ट लाउनु पर्ने। त्यही माथि हामी त के भनेर
अस्ति मलाई एउटा भिडियो नि आएको थियो यार, हामी त्यो के अरे नेदरल्यान्ड जाँदाखेरिको आयो नि त।
भन भन, यो चाहिँ मेरो होला नि कि कोट हो?
होला, त्यसको पनि आफ्नो हुन्छ, जसले जता हान्ने हुने होइन र। मेरो खोज्यो नि त एकचोटि, खोज्यो त पहिलो।
ऊ पर
ए हो, यताबाट हान्ने मैले चाहिँ एकछिन है। के अरे
दुईपट्टि लाएर बस्नुहुन्छ तपाईँ।
ज्योति सर, हामी कति घन्टा कति समयमा पुग्छौँ
चला जस्तो पारेर।
हामी ठ्याक्कै 3 घन्टा 41 मिनटमा राइनफाल भन्ने ठाउँ पुग्छौँ।
राइङफाल? ल हामी 3 घन्टा 41 मिनटमा राइङ।
नि मान्दैन नि, मनै नहुने, मनै नहुने।
जिरो एक्सप्रेसन बसिदिनु पऱ्यो भनेको हाँस उठिहाल्यो।
हाँस उठेरै छोड्यो होइन, त्यस्तो छु नि म त।
2,000 years
ल बिचमा के निदाएको थिएँ म, एकैछिनमा हामी चाहिँ स्विजरल्यान्ड आइपुगेछ है। सुत्नै भएन त म निदायो भने अर्को देशमा ल्याइदिइहाल्ने क्या, अब के गर्ने होला नि प्रभु। ल स्विजरल्यान्ड भन्ने देशमा हामी प्रवेश गऱ्यौँ। के ठाउँहरू जति सर यो राइनफाल, नेपालमा डेभिड फाल भन्ने जस्तै राइनफाल भन्ने रहेछ है।
यो राइनफाल,
यो राइनफालको चाहिँ के हो खासियत चाहिँ? यहाँ बोटिङ सोटिङ हुन्छ भन्ने कुरो छ। अब अहिले त यहाँको मान्छे नै उठेको छैन, हामी उठ्नुभन्दा अगाडि आइपुग्यो।
यो चाहिँ राइन रिभरको उद्गम स्थल।
ए हो, राइन रिभरको उद्गम स्थलमा आइपुगेका छौँ हामी। हामी हेर्छौँ अब स्विजरल्यान्डलाई चाहिँ नजिकबाट कस्तो चाहिँ छ स्विजरल्यान्ड। अलि बढी नै एक्साइटेड भइएछ है हामी है,
बढी एक्साइटेड, ओभर एक्साइटेड नि। यस्तो भइएछ कि 9 बजी आउनुपर्ने मान्छे 8 बजी आएर टिङ्रिङ।
अलि चाँडै आइएछ। शङ्कर सरले नै गाडी कुदाएपछि त सकिएन हो है।
कुदाएको होइन, आज उडाइएछ गाडी।
आज ल्यान्ड भयो भनौँ न हाम्रो गाडी यहाँ स्विजरल्यान्डमा सिधै।
गाडी ल्याउनु भयो आज।
यस्तो छिटो आइयो कि काउन्टर साउन्टर खोल्ने कुरोहरू नै मान्छे सुतिरह होला सटर मुनि, कहाँ ढोका सोका खोल्नेहरू नै कुरै छैन। यो चाहिँ ठ्याक्कै 9 बजे खोल्ने रहेछ, त्यस पछाडि मात्रै हामीले यो के हो यो राइनिफिकेसन भन्नेतिर चाहिँ जान पाइने रहेछ। खुल्या छैन, खुलुन्जेल पर्खिनु पर्ने भयो। 1 घन्टा हामी अब यहीँनिर पर्खेर बस्नेछौँ, त्यस पछाडि बोटमा चढ्नेछौँ। अनि स्विजरल्यान्ड चाहिँ यो चाहिँ स्विजरल्यान्ड रहेछ है भन्ने ठाउँ चाहिँ अब देखाउनेछ हामीलाई, किनकि यस्तो त हाम्रो नेपालमा पनि छँदैछ नि, यस्तै पार्किङ सार्किङ यताउति रुख सुख।
Hour later.
खुल्यो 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 खुल्यो।
गाडी साथीहरू, यो pass.
Roll number 2, thank you. Roll number 3, ल हामी चाहिँ केही क्षणको प्रतीक्षा पछाडि चाहिँ अनलाइनबाट टिकट लिनुभयो ज्योति सरले र भित्र छिर्यौँ हामी।
Number 3,
अब बोट चढ्न चाहिँ भ्याएला छैन नि, तर पनि यहाँको सौन्दर्य चाहिँ मनमोहक रहेछ। नेपालसँग धेरै कुराहरू मिल्ने। अब हेर्नु न त्यो भित्तामै ट्रेन कुदाइदिएको छ, देखिएन क्या, मस्त ट्रेन कुद्यो यिनीहरूको मजाले। अब प्राय प्राय यहाँ पाइने सबै चिजहरू नेपालसँग मिल्ने रहेछ है। वाउ, झरना झरना, आहा, स्विजरल्यान्ड बेबी। अझ नजिकबाट हामी निहाल्नेछौँ, अझ नजिकबाट झन् सुन्दर देखिन्छ। यहाँको व्यवस्थापन चाहिँ बडो गजब लागिरहेको छ है मलाई। म त संसारलाई नै गजब लगाएर घुम्न आउने होला नि यहाँ, मैले के तारिफ गरिरहनु र। तर पनि यहाँ आउँदाखेरि चाहिँ आफ्नो देश चाहिँ योभन्दा नि गजब छ भन्ने जस्तो लाग्दो रहेछ है। ल है नजिकबाट निहाल्नुहोस् है, Rhine Fall Switzerland, Rhine Fall Switzerland. यस्तो छ है यहाँको माहौल, खुल्लेको छ आकाश। हजुर
पानी घटेकोले दामी देखिन्छ क्या।
है,
पानी परेकोमा चाहिँ सबै छोपिन्छ क्या, केही देखिँदैन।
दामी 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 दामी, बबाल सुपर दामी रहेछ है यो। एक दुईवटा फोटो हानिदिउँ अब है। हल्का फोटो सेसन पछाडि चाहिँ अलिक तलैबाट के अरे राइनो फललाई निहालौँ भनेर चाहिँ हामी चाहिँ उँधो झर्दैछौँ। चिसो त बाफ्रे बाफ, यस्तो चिसो छ, तर पनि एक दुईवटा लुगा खोल्दा मतलब जकेट खोलेर एक दुईवटा फोटो चाहिँ हान्ने हो। के हो यहाँ? चमेरे गुफा हो क्या हो? के हो यहाँ? हजुर चमेरे गुफा हो। ओहो वाउ, ठ्याक्कै नेपालकै चमेरे गुफा यताउति सबै त्यही टाइप्सको के। अब हेर त यस्तो व्यवस्थापन। आमा हेर त पानी।
A few moments later.
ल हल्का हेरघार भयो, कस्तो भयो साथीहरू है?
बवाल रमाइलो लास्ट मजा आयो।
राइना फल, राइना फल होइन त जोइ सर, राइन फाल, राइन फाललाई यसो हल्का तलबाट माथिबाट ब्याक किक सिक सबै तरिकाले हेरियो हेरियो।
राइन फाल, या राइन फाल।
अब हामी कहाँ जाने हो?
अब हामी त लिफ्ट चढेर फेरि माथि जान्छौँ, त्यस पछाडि पार्किङ जान्छौँ, त्यस पछाडि हामी यसो अलिअलि खाजासाजा खान्छौँ, अनि त्यस पछाडि नेक्स्ट स्टप भनेको प्रोभाब्ली जुरिक होला होइन, जुरिक सिटी।
पार्किङ जान्छौँ अनि है हल्का हाम्रो थुरन हान्ने कुरो भयो, च्यापु हल्लाउने कुरो भयो, ह्याप्स हान्ने कुरो भयो। त्यस पछाडि चाहिँ हामी कहाँ अरे
त्यस पछाडि जुरिक।
जुरिक जान्छौँ हामी। आज दिनभरि हामी सकेसम्म स्विजरल्यान्ड मस्त घुम्नेछौँ। अब निस्किने बेला यताबाट होइन सर, यहाँबाट पाएँ
यहीँबाट त्यता होइन, त्यता यहाँबाट, यहीँबाट आऊ, यो चाहिँ उता भनेको चाहिँ उसको
यतैबाट पऱ्यो फेरि। ए हो, ल ल अब हामी जुरीतर्फ जाउँ। लिफ्ट लिफ्ट लिफ्ट। तपाईँ स्विजरल्यान्ड घुम्न आउँदै हुनुहुन्छ भने तातो लुगा बोकेर आउनुहोस् है, नभए कक्रेर चिप्लिङ ताङ्गिन त कुङलिङ हुन्छ।
फेरि केटा राति नै होइन नि।
1 hour later.
ल त स्विजरल्यान्डको राजधानी ज्युरिकमा टक्कसँगले गाडीको बाटै बाटो।
स्विजरल्यान्डको राजधानी जुरिक आइपुग्यो। गाडीबाट हेर्दै हेर्दै घुम्दैछौँ हामी।
यहाँ राइट जानु पऱ्यो।
अहिले चाहिँ राइट जा भन्दैछ हामीले, सिधै त रहेनछ नि त बाटो होइन, उहाँ नो इन्ट्री छ।
जाने।
यता चाहिँ जाउँ, देखाइरहेको त्यही चल्दिउँ बिस्तारै जाउँ न, आराम। कतिको छ स्पिड आयो, 30कै रहेछ। ए ज्युरिक एउटा देखाइदिउँ न होइन, कला
स्विजरल्यान्डको राजधानी जुरी एकदमै महँगो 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 देश मध्ये एक देश स्विजरल्यान्ड। राजधानीमा पनि यसो एकछिन छिर्दिउँ नि त भनेर छिर्दिएको है।
स्विजरल्यान्डको लेक साइडतिर भनौँ न मान्छेलाई।
प्रायः यिनीहरूको सबैतिर लेकै लेक रहेछ, बनाएको लेक साइड यिनीहरूको।
यो त साँच्चै बनाएको होला है।
पोखरा यही है, पोखरा, स्विजरल्यान्डको पोखरा। प्रचण्ड सरले हेर्नुभएको यही त होला नि। कमरेडले यही हेरेरै भन्नुभएको होला स्विजरल्यान्ड
है, यही हेरेर भन्नुभएको नेपाल यस्तो बनाइन्छ भनेर।
नेपाल यस्तो बनाइन्छ भनेर। तर ठ्याक्कै यस्तै छ नि नेपाल,
ठ्याक्कै सेम नि फोटोकपी।
सेम सेम सेम। त्यही एउटा हाँसको बच्चा छैन त्यही, नभएदेखि त प्रायः अब यस्तै छ नि। ल अघि हामी नेपालको जस्तै के फल्स अरे जो सर, राइन्स फल्स पुग्यौँ, डेभिड फल्स पोखरामा।
राइन फल्स
त्यस्तै गरी यो चाहिँ लेक साइड जस्तो रहेछ होइन, पोखराको लेक साइड जस्तो लगभग लगभग नेपालकै जस्तो नेचर मिल्ने होइन त स्विजरल्यान्डसँग।
लेक साइड जस्तै धेरै
त्यही भएर भावुक भएर स्विजरल्यान्ड बनाउँछु भन्दा छ
उतापट्टि पहाड पनि देखिहाल्यो।
होइन। यता पहाड, अहिले तल यो फेवाताल, हिमाल चाहिँ छ रहेछ यिनीहरूको।
मान्छे छोपेछ आज।
हिमाल चाहिँ अलिक कम छ।
हिमालले चाहिँ यिनीहरू साथ दिएर हिँड्छ। हामी यिनीहरूभन्दा हिमालमा चाहिँ अगाडि रहेछौँ है। अब कहाँ जाने हामी?
अब हामी यहाँबाट सट्ट घुमेर फेरि हामी हाम्रो गाडी पार्क गर्ने ठाउँमा जान्छौँ, अनि त्यस पछाडि चाहिँ हामी लुच्यान जान्छौँ।
होइन अर्को ठाउँ चाहिँ लुचियान।
लुच्यान, त्यस पछाडि इन्टरलाकन।
आज दुई ठाउँ जान्छ हामी। आमामा, एक दिनमा कसैले पनि अहिलेसम्म स्विजरल्यान्ड घुमे।
A few moments later.
सुरुमै पुगिने रहेछ नि त्यो हाम्रो के अरे अस्ति हामी गएको
पानी परिरहेछ हल्का हल्का। यात्रामा छौँ, अर्को ठाउँ जाँदै गर्दाखेरि चाहिँ बाटोमा यसो कैद गरौँ न भन्ने कुरा भयो। जताबाट हेर्दा पनि जसरी हेर्दा पनि नेपालसँग अलिक धेरै नै धेरै नै भाइब्स मिल्ने। यताबाट जङ्गल हेर्दा पनि नेपालकै कुनै जङ्गल हो जस्तो लाग्ने, तर अलिक विकसित रहेछ, रमाइलो रहेछ है स्विजरल्यान्ड। मान्छे चाहिँ किन घुम्न ओर्न आउँछ भनेको यतिकै विकसित भएपछि घुम्न आइहाल्छ नि। ल है ल है, सिन्धुलीको टर्निङ ठ्याक्कै है। ल है, हामी धेरैवटा पहाडलाई छिचोल्दै सुरुङ मार्ग प्रयोग गर्दै आइपुग्यौँ
इन्टरलाकेन।
इन्टरलाकेन, यस इन्टरलाकेन भन्ने ठाउँमा। वेदर चाहिँ चिसो चिसो छ पुरा, तर दामी छ हेर्नलाई चाहिँ। क्यामेरामा भन्दा बढी आँखामा बवाल दामी देखिँदो रहेछ। ए हेर्नुहोस् त, एकजना टुरिस्ट भिडियो खिचिरहनु भएको छ। Where are you from brother?
I'm from Nepal.
ओ Nepal. ढिँडो खाने हो? ढिँडो खान्छ
म त मिठो मिठो ढिँडो खान्छ।
हो? घरमा बुढीलाई भनेर खान्छ?
हजुरको जस्तो छैन।
यो स्विजरल्यान्डको मलाई राम्रो लागेको पनि सुरुङ मार्ग, नराम्रो लागेको पनि सुरुङ मार्ग। 5 सेकेन्ड सुरुङबाट निस्किने बित्तिकै भिडियो खिचौँ त भनेर दामी सिन क्याप्चर गर्नु भनेर खोज्यो, अर्को सुरुङ मार्ग आइहाल्छ होइन शङ्कर सर? आम्मामा कति धेरै सुरुङ मार्ग। यहाँको मेन चाहिँ यिनीहरूको खास बाटो दामी हुनु, सडकको यो दामी भएको नै सुरुङ मार्गले होला। अत्याधिक धेरै सुरुङ मार्ग, हामी आधी बाटो त सुरुङ मार्गैबाट छिरेर सक्यौँ होला, छिन छिनमा सुरुङ मार्ग छिरेर। र जस इन्टरलाकेन भन्ने ठाउँमा आइपुग्यौँ। वेदर चिसो चिसो भएको हुनाले चाहिँ अहिले यो चिसो चिसो लागेकोले चाहिँ धेरै चिजहरू त देख्न पाइएन, तर पनि रमाइलो भइरहेछ यात्रा। ए अर्को ठाउँ ठुले कस्तो भइरहेछ त?
रमाइलो है, रमाइलो है।
है के चाहिँ रमाइलो लाग्यो तिमीलाई?
यो ठ्याक्कै हजुर सफा क्या, सफा अनि व्यवस्थित, आनन्द नि।
के चाहिँ रमाइलो लागिरह है?
जहाँ जतिखेर जान्छु भन्दा पनि पाइयो होइन। पहिरो गएर त्यहाँनिर मोगलिनमा भन्नु परेन, सुरुङ मार्ग छ सबै।
पर सुरुङ मार्ग छ सबै, दुलै दुलो जताततै।
एकछिन छिरो फेरि फुत्त निस्क्यो, फेरि अब खिच्नु पऱ्यो भन अघि धुलो आइसक्यो।
त्यही भयो नि ठ्याक्कै सबै दुलो।
त्यो रमाइलो यार।
जाउँ लु थुक्पा खान, थुक्पा खान।
कहाँ अनि यो घुर्मी आइपुगेको हो र?
टिमुर हालेको थुक्पा टाइपको।
त्यस्तो पाइदियो त है कति मिठो हुन्थ्यो होला। ओहो, अकबरे एउटा ढिँडी हालेर थुक्पा खानु पाएको।
तिमी अघि कहाँ बाटामा भन्दै थियौ नि थुक्पा खाने ठाउँ आयो मेरो भनेर
होइन, हाम्रो ताप्लेजुङमा जस्तै सिन देखेँ क्या धेरै ठाउँ, माथि शेर्पा गाउँ होइन, त्यस्तो
है?
राइसिनहरू मिल्ने क्या नि,
त्यस्तो त्यस्तो देखिरहेको।
सिन चाहिँ
राइसिनहरू मिल्ने
सबै मिल्ने नि। ऊ हेरौँ न, अब त्यही उता फर्काउँदा भइगयो नि। त्यो पाहाड चाहिँ कहाँ चाहिँ छैन नेपालमा होइन।
है पहाडी हो, यिनीहरूले मलाई मिलाएर व्यवस्थापन गरे।
त्यो जुम हान न, पहिरो गयो जस्तो देखिन्छ नि बेला बेला। हो त्यो
हामीले अर्को एउटा कुरो पत्ता लगायौँ कि डिडिएलजे यस्तै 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 तर एकदम राम्रो हिरोको शाहरुख खानको फिल्म डिडिएलजे दिल के अरे दुल के अरे फिल्मको फुल फर्म चाहिँ के हो?
यहाँ त यसले गाडी देखाएकोले गर्दा
दिलवाले दुल्हनिया ले जाएंगे।
दुल्हनिया ले जाएंगे। फिल्मको सुटिङ पनि यहीँ भएको थियो अरे, अनि हाम्रो भ्लगको पनि सुटिङ यहीँ भएको छ। एकदम कम्पिटिसन छ नि मार्केटमा, शाहरुख खानको फिल्मसँग कम्पिटिसन गर्नु परिरहेको छ हामीले। अब हामी चाहिँ यस चोपराको यहाँनिर खोला हेर्न जाने होइन, अनि यस चोपराको हेर्न जाने भने होइन?
खोला हेर्नु जाउँ अहिले हेर्नु जाउँ, त्यहाँ यहीँ नजिकै रहेछ नि त्यहाँनिर।
ए हो, पहिले खोला हेर्न जाने कुरो भयो। यहाँको खोलामा चाहिँ के हुँदो रहेछ त नौलो? कैलाशजी,
बालुवा बगिरहेको अरे क्या।
हाम्रोमा पानी बग्थ्यो है।
बाट चाहिँ ट्रेन जाने हो।
ट्रेन सिधो उकालो सिधै ट्रेन लाग्छ त्यसरी?
सिधै उकालो जान्छ।
यो त मन लाग्दै भएर विकासको नाउँमा यस्तो प्रकृतिमाथि त हस्तक्षेप गर्न पाइँदैन नि। के गरे यो?
चाहिँ हाम्रो नेपालीले मात्रै भन्ने हो होइन।
होइन, हामीले डाले भनेको यो।
यता जाउँ, यता।
यो टोइलेट है,
त्यहाँ टोइलेट
ल
यता जानुपर्ने हो।
टोइलेटै गएको त के देखाउनु त्यही। यो खोला भने हामीले। अच्छा, यिनीहरू रङ हाल्छ कि खोला यस्तो हो?
खोला यस्तै यिनीहरू।
हैट, कति राम्रो त खोलो पनि। फेरिमा तोक्ने
टिपेर लग्ने पार होइन।
मेन्जो सिरिक्क राम्रो छ है। हेरौँ त, हेर्नुहोस् त।
रङै हाले जस्तो छ यार सबै।
होइन त्यही भने कस्तो चाहिँ राम्रो। हुन त नेपालमा पनि यत्तिको राम्रो खोला चाहिँ छ भन्दा पनि थियो पहिला धेरै।
सफा हुने बित्तिकै राम्रो ठिकै हो, त्यस्तो ओभरै सफा नि होइन, तर निलो हुने बित्तिकै त दामी देखिहाल्यो नि खोलो।
कलरै गर्छ देखियो नि होइन। नेपालमा रारामा त्यत्तिकै हरियो छ नि। Nice nice nice. यत्तिको विकास चाहिँ चाहिन्छ है देशलाई।
ल
ट्रेन चढ्ने उकालोहरू त्यो यार कस्तो
कमेडियनहरू आयो भनेर हाँसो टुल्लिएर बस्छ।
हाँस्नलाई कमेटी हानिदिइहाल्यो है भाइले।
ल
कहिले एकचोटि फोटो खिच्यो नि त मेरो हो।
प्लिज।
दुई चारवटा फोटो खिच्ने कुरो हो। फोटो चाहिँ फेसबुकको लागि। Thank you. Gliding पनि छ है पोखरामा चाहिँ यो।
पोखरा।
दामी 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 दामी। तपाईँलाई कस्तो लाग्यो? पहिलोपटक त होइन नि तपाईँको?
मेरो यो तेस्रो पटक।
त्यसो पटकमा केही चेन्ज छ स्विजरल्यान्डमा?
खासै केही चेन्ज छैन, सबै राम्रै छ एकदम।
उस्तै छ है, तर बेस्ट छ नि होइन?
आजको चेन्ज भनेको पानी मात्रै परेको छ, त्यति हो।
वेदर चाहिँ अलिकति खराब भयो, नभएदेखि त यता फेरि राजा बेग्लै सोख छ अन्त अम्बो डल्लै भेराइटी भेराइटी चाहिन्छ होला फोटो फेरि। ल अब हल्का हामी एकछिन घुमघाम भयो, अब अर्को ठाउँ जाँदैछौँ। त्यतिन्जेलको लागि चाहिँ अहिले भ्लग यहीँ बन्द गर्छु, धन्यवाद। ओके अब हामी
लाकेनतिर छ, लेकेन भन्दै बसिरहेको हामी।
ए हो र इन्टरलाकेन, अब हामी लाकेन लाग्यौँ।
त्यो लाग्ने त्यो लेखेन उस्तै हो क्या।
यो स्विजरल्यान्डको यो विभिन्न ठाउँ चाहिँ हामीले चाहिँ अलिकति छोटो समयमा यसो क्याचाकुचुक आएको बेला घुमाउँ न भन्ने तरिकाले हेरियो हेर्न चाहिँ।
जाडो
तर यहाँ चाहिँ अलिक समय लिएर, अलिकति दमडी लिएर होइन, अलिकति रोकडा अलिकति लिएर डोहरू लिएर आउनुपर्ने रहेछ।
दमडी चाहिँ अलिक बढी नै लिएर आउनु, डो चाहिँ डल्लो लिएर आउनु मकै मकै अलि लिएर आउनु पऱ्यो।
मौसम बेस्ट छ, हेर्नुपर्ने त्यस्तो उपद्रव केही ठाउँ छैन। पहाड छ हाम्रो जस्तै, यता नि अलिकति हिमाल जस्तो यसो खुस्रो अलिअलि आउने, हाम्रो जस्तो हिमाल पनि के अरे हाम्रो जस्तो हिउँ पनि झरेको छैन। तर व्यवस्थापन र यहाँको प्रचार प्रसारले नै होला। अब यहाँ फिल्म DDLJ भन्ने सुटिङ भएकोले यश चोपडाको मूर्ति नै बनाएको छ होइन त, त्यो पनि बनाएको छ भन्ने सुन्ने भनेको प्रमोसन र फेसिलिटी र सुविधा चाहियो भयो भनेदेखि चाहिँ हजुरको
दामी यार तपाईँको यार, सुविधा र फेसिलिटीलाई दुइटा बनाइदिनु।
देश राम्रो हुने रहेछ। अनि भयो नि त होइन, मेरो फेरि इन्टरनेसनल पनि हुनुहुन्छ नि फेरि अडियन्सहरू, सुविधा नबुझ्नेलाई चाहिँ फेरि फेसिलिटी।
हो नि, हो, यो 15 जनामा 3 जना जति इन्टरनेसनल।
ल अनि अहिले हामी तिनजनाले उहाँबाट हेर्ने होइन त, फेरि भरे जर्मनबाट हेर्ने होइन, पानी आउँदै गयो होइन भरत?
हामी नै हो फेरि त्यहाँबाट हेर्दै नि है।
त्यहाँबाट हेर्ने तिनजना हामी, त्यसैलाई हामीले फेसिलिटी भने मैले।
अनि तिमीलाई जाडो चाहिँ भएको छैन?
कस्तो जाडो भन्नाले
यस्तो लुक लुक कामिरहेछ, यत्रो ज्याकेट लगाएर
खोइ त्यत्रो ताउलेजुङमा बसेको मान्छे के जाडो हुनु है?
कस्तो जाडो छ, थुक्पा खाउँ खाउँ भइरहेछ।
तर थुक्पा त्यो अलिकति सुकुटी हालेर है, पिरो अकबरे खोर्सानी
मान्छे खुरुक तान्दाखेरि आँखामा पनि झ्याप्प लाग्दाखेरि कम्ता आउँछ।
राल सिँगान हुँदै होइन, मजा आउँथ्यो होला। अब चाहिँ यो इन्टरल्याकेन भन्ने ठाउँ हल्का घुम्यो, यश चोपडाको मूर्ति बनाएको ठाउँ हेरौँ। त्यस पछाडि हामी ज्योति सर के ठाउँ भन्नु, सर के ठाउँ भन्नुभएको थियो? अब जाने हामी अब त घरै त होला कि के हो?
अब त्यस पछाडि चाहिँ अब घरको बाटो, तर बिचमा यसो कुनै ठाउँ मिल्यो भने हेर्दै हेर्दै जाने हो।
बिचमा कुनै ठाउँ मिल्यो भने मिल्यो, मिलेन भनेदेखि चाहिँ बिचबाटै हामी भ्लगलाई अन्त्य गर्छौँ। अहिले यश चोपडालाई
अब चाहिँ हामी घाम लागेको ठाउँ जाउँ ल।
त्यसो भए निस्क्यौँ, नेपालै आज फर्किने कि घाम लागेको ठाउँ खोज्न त नेपालै गयो मात्रै हो। ल हेर्नु त केही छ त त्यस्तो हेर्नै पर्ने, त्यस्तो केही छैन नि, तर पनि मान्छे आउँछ नि त,
आइदिँदो रहेछ नि त
आइदिँदो रहेछ नि त। यो हो क्या यो, अनि मुर्नु भएन नि त, फेसिलिटी र सुविधा हुनु पऱ्यो क्या।
मान्छे, आइदियो भने त मर्नु अब है।
जाडो त खासै भएन, तर अलिकति ज्याकेट चाहिँ लाउनै पर्ने भयो साथीहरूको लागि भए पनि। मेरो एकदम पिर मान्नुभयो उहाँहरूले। कहाँ हो त DDLJ? तर मैले साँच्चै DDLJ भन्ने फिल्म चाहिँ क्लिप स्लिप चाहिँ हेरेँ जस्तो लाग्यो, फिल्मै चाहिँ हेरेको थिइनँ।
तर पनि यहाँ आइसकेपछि सबैले हेर्छन् भनेपछि हेरिदिउँ नि त, कस्तो चाहिँ त मूर्ति। ए वहीँहरू हो?
सानो न भिड भयो, मूर्तिमै भिड भएको रहेछ कि नि।
ए
यहाँ फेरि 24 घन्टा बस्नुहुन्छ।
हो, फुल टाइम यश चोपडा होइन त?
उभिया उभिया है फोटो यश चोपडा।
सब हाम्रो छिमेकी राष्ट्रको साथीहरू नि क्या हो?
पानीले चाहिँ बिजोगै बनायो नि त, यो भयो नि।
ठिक छ।
सो हामी कुदेको कुदैछौँ, खै त यश चोपडा हेर्न पाइयो।
ल डिडिएलजे को सुटिङ चाहिँ यहाँ भएको हुनाले चाहिँ यश चोपडाको मूर्ति चाहिँ यहाँ बनाएर राखेर छ। ल यश चोपडा त कोल्टै परिरहेछ नि त, के भयो? फिल्म त चलेको हो त। ओ बाफ्रे, ल सही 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 सही, यश चोपडाको छ नि यो चाहिँ। अरू साथीहरू चाहिँ यश चोपडाको गाउँबाट। ल भयो, यश चोपडाको गाउँबाट आउनु। जिन्दाबाद। चोपडा एम्बेसडर अफ इन्टरलाकेन लागे। यश चोपडासँग कैलाश कार्की डिडिएलजेमा, डिडिएलजे 3मा डेब्यू गर्दै। एक शाहरुख खान बोल्देऊ त। होइन नेपालीवाला, यो इन्डियावाला ठ्याक्कै मिल्यो क्या।
नेपालीवाला बाई।
अँ बस अब Nana Patekar, thank you thank you, जाउँ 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 जाउँ। नाना पाटेकर के भन्नु नि अब त्यही हो। ल अब चाहिँ पानीमा भिज्यो पनि, योभन्दा बढी नभिजौँ, जाउँ। ल यता फेरि पिकनिकको कार्यक्रम चलिरहेको छ, हाम्रो छिमेकी राष्ट्रबाट आउनु भएको रहेछ। ल है अब लाग्यौँ हामी, कतैतिर केही भयो भने देखाइहाल्छौँ, नभएदेखि यस्तै छ जिन्दगी। इन्जोय गर्नु होला, हेर्नु होला के के बोलियो, कस्तो कस्तो भयो। Thank you भन्नुभयो।
इन्टरलाकेनको ताल हो यो, अथवा
इन्टरलाकेनको ताल हो,
ठुलो ताल अनि यता ताल ताल।
स्विजरल्यान्डको एउटा फेवा ताल भनौँ न, त्यसरी पनि बुझ्न सकियो।
वाउ,
इन्टरलाकेनको लेक साइड।
छु जाडो छ जाडो छ, यस्तै छ यता लेकहरू, यस्तै छ यता लकाचाको क्लिपहरू हेर्दै गरौँ है त।
2,000 years.
ल है के के भयो आजको भ्लग त? स्विजरल्यान्डको यो छोटो मिठो ट्रिप हाम्रो सकेर चाहिँ भर्खर हामी हाम्रो वासस्थानमा आइपुगेका छौँ। भ्लगमा जिगज्याग होला कता के कसो, भ्लग खासै बनाउन जान्दिनँ, त्यही पनि मेमोरी सँगसँगै आफ्नो अडियन्ससम्म पुगौँ भन्ने उद्देश्यले बनाएको मैले भ्लग। आजको भ्लग मेरो यहीँ सकिन्छ। हामी भरतजी ठिक हुनुहुन्छ? All good? All good? ल ठिक छ। हामी चाहिँ स्विजरल्यान्डको घुमघाम पछाडि यहाँ अब आफ्नो वासस्थान आइपुगिसकेका छौँ, फ्रेङ्कफुर्ट जर्मनीमा। भोलि प्रोग्राम छ, यो भ्लग नै भोलि आउँछ होला सायद। अनि युरोपको कुनै पनि ठाउँमा हुनुहुन्छ र हामीले प्रोग्रामको डिटेलहरू फेसबुकमा, इन्स्टा, टिकटक, युट्युबमा राखिरहेका छौँ। कतै पर्छ भने आउनु होला। अनि भ्लग हेरिदिनु भएकोमा thank you very much. अनि धन्यवाद सबैजनालाई। नमस्ते, बाई बाई। सब्सक्राइब गर्नु बिर्सिनु भएको छ भने सब्सक्राइब गर्नु होला। भ्लग यस्तै हो, जिगज्याग कडाकुडुक ट्याकाटुक ट्याकाटुक कडाकुडुक पारेर मिलाएर हालेको छु है त। Bye bye.